नमस्कार। आजको कक्षामा तपाईहरुलाई म हार्दिक स्वागत गर्दछु। आज म कक्षा 10 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन विषय लिएर उपस्थित भएको छु र यो विषय अन्तर्गत एकाइ 4 मा सामाजिक समस्या र समाधान रहेको छ र यस एकाइको पाठ 3 मा घरेलु हिंसा भन्ने पाठ रहेको छ। आज म तपाईहरुलाई यही घरेलु हिंसा को बारेमा छलफल गर्नेछु। त आजको पाठ अब सुरु गरौँ है त। अब घरेलु हिंसा भन्ने बित्तिकै तपाईहरु के बुझ्नुहुन्छ? विद्यार्थीहरू एकचोटि तपाईहरुले अनुमान गर्नुहोस् त, घरेलु हिंसा भनेको के हो? कतै तपाईको छरछिमेकमा काहीँ कतै तपाईले घरेलु हिंसा भएको देख्नु भएको छ कि, अथवा आफ्नै घरमा काहीँ कतै घरेलु हिंसाको अनुभव गर्नुभएको छ कि, अथवा घरेलु हिंसा भनेकै के होला? तपाईहरुलाई त्यस्तो कौतूहलता लाग्न सक्छ र अनुमान गर्नुहोस् त, घरेलु हिंसा भनेको के हो? के होला त घरेलु हिंसा भनेको? तपाईले केही अनुमान गर्नुभयो? अवश्य पनि तपाईले घरेलु हिंसाको अनुमान गर्नुभयो होला। यदि गर्नुभएको छैन भने म तपाईहरुलाई केही तस्बिरहरू देखाउँछु। यो तस्बिरहरूबाट तपाईले घरेलु हिंसा भनेको के रहेछ भन्ने कुरा केही कुराहरू बुझ्नुहुनेछ। ल हेर्नुहोस् त, यो पहिलो तस्बिर हेर्नुहोस् त। यो तस्बिरबाट घरेलु हिंसा भनेको के हो? तपाईले सबै तस्बिर हेरिसकेपछि घरेलु हिंसाको बारेमा अड्कल लगाउनुपर्छ है त। अब दोस्रो तस्बिर देखाउँदैछु। यो तस्बिरले हेरेर तपाईले के बुझ्नुहुन्छ? त्यस्तै मैले तेस्रो तस्बिर देखाइरहेको छु। यो तेस्रो तस्बिरमाबाट तपाईले के बुझ्नुहुन्छ? र अर्को चौथो तस्बिर देखाएँ र अर्को तस्बिर पनि मैले देखाएँ। यी तस्बिरहरूबाट तपाईले घरेलु हिंसा भनेको के हो केही अन्दाज गर्नुभयो होला। अझै अन्दाज गर्न सक्नुभएको छैन भने म तपाईलाई अझै केही थप तस्बिरहरू देखाउँछु। हेर्नुहोस् त, यो तस्बिर पनि हेर्नुहोस्, त्यस्तै यो तस्बिर हेर्नुहोस्, यहाँ अर्को तस्बिर छ, त्यस्तै यो तस्बिर। ल, यी तस्बिरहरूबाट तपाईले अवश्य पनि घरेलु हिंसा भनेको के हो भन्ने चाहिँ अवश्य अनुमान लगाउनु भयो होला भन्ने मलाई लागेको छ। त विद्यार्थीहरू, के होला त घरेलु हिंसा भनेको? के अनुमान गर्नुभयो त? अवश्य पनि तपाईले यी मैले दुईटा स्लाइडमा देखाएको तस्बिरहरूबाट चाहिँ केही अनुमान लगाउनु भएको हुनुपर्छ। त घरेलु हिंसा भनेको के रहेछ त? हामीले भन्नु पर्यो भने कसरी भन्ने त भन्दा हामीले के भन्नु पर्यो भन्दाखेरि अरूलाई कुनै किसिमबाट पीडा दिने काम वा हानि पुर्याउने काम नै हिंसा हो भन्ने बुझ्नु पर्यो। घरेलु हिंसाभन्दा अगाडि हिंसा भनेको के हो पहिला म त्यो बताउँछु है। हिंसा भनेको के रहेछ त? अरू कसैलाई कुनै पनि किसिमबाट पीडा दिने काम अथवा हानि पुर्याउने काम, कसैलाई दुःख दिने काम, कसैलाई अप्ठ्यारोमा पार्ने काम भनेको चाहिँ हिंसा रहेछ, हैन? हिंसा भनेको त्यो भयो। भनेपछि अब घरेलु हिंसा भनेको चाहिँ के हो त? घरेलु हिंसा भनेको के हो त भन्दा हामीले के बुझ्नु पर्यो भन्दाखेरि घरेलु हिंसा भनेको चाहिँ घरका परिवारका सदस्यले अर्को सदस्यलाई हानि हुने काम गर्ने अथवा दुःख दिने काम गर्ने, त्यसैलाई हामीले घरेलु हिंसा भनेर बुझ्नुपर्ने हुन्छ। अब अहिले हाम्रो समाज चाहिँ आधुनिकतातर्फ अग्रसर छ। हामी चाहिँ आधुनिक बन्न मन लाग्छ, हामीलाई आधुनिक बन्ने प्रयत्नमा छौँ र हाम्रा तर साथसाथै के छ त भन्दाखेरि हाम्रा पुरातन सोचहरू, पुरानो सोचाइ अनि व्यवहारहरू चाहिँ हाम्रो प्रचलनमा अझै बाँकी छ। एकातिर हामी आधुनिकतातर्फ अगाडि बढिरहेका छौँ भने हाम्रा कतिपय विचारहरू, कतिपय भावनाहरू, कतिपय व्यवहारहरू चाहिँ पुरानै प्रचलनमा रहेका छन् र यस्ता किसिमका पुराना व्यवहारले, पुराना सोचले व्यक्ति, परिवार, समाज र राष्ट्रमा नकारात्मक असर परिरहेको हुन्छ है। यो कुरा पनि हामीले बुझ्नुपर्छ। पुरानो सोचाइ, पुरानो विचार र अनि कसैलाई दुःख दिने, कसैलाई हानि नोक्सानी पुर्याउने, जानेर नजानेर परिवारका सदस्यमा त्यस्तो भइरहेको हुन्छ नि, हो त्यसले चाहिँ समस्यामा पारिरहेको छ। त्यसैले आदर्श मानव समाज निर्माणको लागि पुरातन सोच, सङ्कीर्ण व्यवहारमा चाहिँ सुधार हुनुपर्छ। यदि हामीले चाहिँ यो आदर्श मानव समाजको विकास गर्ने हो भने हामीले पुराना किसिमका अव्यवहारिक सोचहरू, सङ्कीर्ण सोचहरू, सानो सोचाइ, सङ्कुचित ढङ्गले सोच्ने जुन सोचाइ छ त्यसमा चाहिँ परिवर्तन गर्नुपर्छ। घरेलु हिंसा र छुवाछुतलाई हामीले सामाजिक समस्याको रूपमा लिनुपर्छ र त्यसलाई समस्या समाधान गर्नको लागि प्रयत्न गर्नुपर्छ। अब मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, घरेलु हिंसा भनेको के हो त भन्दाखेरि परिवारभित्रकै सदस्यले अर्को सदस्यमाथि गर्ने शारीरिक, मानसिक, आर्थिक, यौनिक दुर्व्यवहार गर्नु भनेको घरेलु हिंसा हो। भन्नाले यो घरेलु हिंसा भनेको चाहिँ अरू कसैसँग भर पर्ने होइन रहेछ अथवा अरू कसैसँग सम्बन्धित रहन्छ। आफ्नै घरका एउटा परिवारको एउटा सदस्यले अर्को सदस्यलाई गर्ने व्यवहार रहेछ। कस्तो व्यवहार त? दुर्व्यवहार अथवा हानि हुने काम गर्ने अथवा पीडा दिने काम गर्ने, यो काम चाहिँ घरेलु हिंसा रहेछ। त्यसैले मानिसहरूले आफ्नै घरमा पनि दुःख पाइरहेको अथवा आफ्नै घरमा पनि पीडा पाइरहेको कोबाट भन्दा आफ्नै परिवारको एक सदस्यबाट अथवा अर्को सदस्यबाट त्यस्तो दुःख पाइरहेको स्थिति हुन्छ। यस्तो छ भने हामी यसलाई घरेलु हिंसा भन्दछौँ। विद्यार्थीहरू, तपाईँको समुदायमा पनि त्यस्तो घरेलु हिंसा भएको तपाईँले कतै देख्नुभएको होला अथवा सुन्नुभएको होला, अथवा तपाईँकै घरमै पनि कतै त्यस्तो घरेलु हिंसाको अनुभव तपाईँले गर्नुभएको छ कि हो? यो कुरा चाहिँ सोच्ने कुरा छ, यो कुरा चाहिँ विचार गरेर हुनुपर्छ है। अब घरेलु हिंसा भनेको चाहिँ मान्छेको आनी बानी, बोली वचन, मर्यादा, अधिकार, हक र पहुँच लगायतका विषयलाई लिएर घर परिवारभित्र परिवारका सदस्यमाथि हुने नकारात्मक व्यवहार हो अथवा दबाब हो, कुटपिट हो। यस्तो कुरालाई हामी घरेलु हिंसा भन्छौँ। भन्नाले आफ्नै घरभित्र आफ्नै घर परिवारका सदस्यहरूले चाहिँ अर्को सदस्यलाई दिने दबाब, गर्ने कुटपिट, गाली बेइज्जती, हेप्ने, यस्ता कुराहरू चाहिँ यो घरेलु हिंसाभित्र पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र आजभोलि अर्को घरेलु हिंसाको अर्को कारण के भएको छ त भन्दाखेरि दाइजोको कारणले गर्दाखेरि हाम्रो अहिले दाइजो लेनदेनको जुन चलन छ यसले पनि समस्या पारिरहेको छ। अनि चलअचल सम्पत्ति लेनदेनको कुरा जुन छ, जस्तो अंश बन्डाका कुराहरू हुन्छन्, घरको सम्पत्तिको बाँडफाँडको कुराहरू हुन्छन्, त्यहाँ पनि कुरा नमिलेर त्यहाँ पनि घरेलु हिंसा हुने गरेको पाइन्छ। त्यस्तै गरी परिवारका सदस्यहरूमा अवैध किसिमको सम्बन्ध नहुने, अनि त्यस्तै गरी दुर्व्यसनमा परिवारका कुनै सदस्य दुर्व्यसनमा पर्ने, दुर्व्यसन भनेको लागु पदार्थ जस्ता कुनै नसाजन्य वस्तुको प्रयोग गर्ने बानी परेको, त्यस्तो कारणले पनि त्यहाँ घरमा घरेलु हिंसा हुनसक्छ। अनि गरिबी अनि अशिक्षा जस्ता कारणहरू छन् भने पनि त्यो घरमा घरेलु हिंसा चाहिँ हुनसक्छ। जस्तै गरिबी भयो भने त्यहाँ विभिन्न किसिमको अभावहरू हुन्छ, विभिन्न समस्याहरू हुन्छ त्यहाँ, अनि कमाउने र नकमाउने हुन सक्छन्, पढे लेखेका र नपढेका परिवारका सदस्यहरू हुन्छन्, कुरा नमिल्ने हुन्छ, जसले गर्दा एकले अर्कोलाई हेप्ने, एकले अर्कोलाई हेला गर्ने, एकले अर्कोलाई गाली गर्ने, झैझगडा हुने, कुटपिट हुने जस्ता घटनाहरू हुन सक्छन्, जसलाई हामी घरेलु हिंसा भन्दछौँ। ल, अब तपाईँहरूको किताबमा दिएको एउटा समाचार हेरौँ है त। तपाईँहरूको किताबमा दिएको छ, तपाईँले पनि हेर्नुहोला। तलको समाचार अध्ययन गरौँ भनेर एउटा समाचार दिएको छ। समाचार के छ त भन्दाखेरि राष्ट्रिय घटना दैनिक काठमाडौँ 21 भाद्र भनेर लेखेको छ। त्यहाँ घटना के छ त भन्दाखेरि भर्खरै विवाह भएकी सञ्जिता खातुनलाई विवाहमा धेरै दाइजो नल्याएको न्युमा उनका श्रीमान र सासू ससुराले विवाह भएको केही महिनादेखि यातना दिन थाले। हेर्नुहोस् त, घटना के रहेछ त यो समाचारमा, तपाईँको किताबमा दिएको समाचारमा के भनेको छ त भन्दाखेरि सञ्जिला खातुनको विवाह भएको रहेछ र उनलाई धेरै दाइजो नल्याएको न्युमा चाहिँ उनका श्रीमान र सासू ससुराले विवाह भएको केही महिनादेखि नै यातना दिन थालेछन्। माइतीले दाइजो थोरै रकम दिएको र थप रकम नदिए ठिक नहुने भन्दै शारीरिक तथा मानसिक यातना दिँदै आएका पीडित सञ्जिला खातुनले बताउनु भयो। किन त भन्दाखेरि परिवारले चाहिँ धेरै दाइजो नल्याएको भनेर र अरू थप दाइजो नल्यायो भनेदेखि ठिक हुँदैन, तिमीलाई राम्रो गर्दैनौँ भने हुनाले र उनलाई शारीरिक तथा मानसिक यातना दिँदै आएको कुरा उनले बताइन्। दिनभरि काममा लगाउने तर खानपिनमा व्यवस्था गर्ने र बेलुका भएपछि कुटपिट गर्ने गरेको कुरा पनि उनले माइतीमा गएर सुनाइन्। यो कुरा उनले माइतीमा पनि बताइन्। माइती पक्षले उनको घर परिवारको सदस्यलाई सम्झौता पनि व्यवस्था गरी कुटपिट गरिरहेको हुँदा प्रहरी समक्ष उजुरी दिएको उहाँले बताउनु भयो। उनले माइती पक्षलाई पनि गएर आफू घरेलु हिंसामा परेको, दाइजो कमी भयो भनेर घरमा झैझगडा पर्ने गरेको कुरा बताइन् र माइतीले आएर सम्झौता पनि त्यहाँ केही सिप नलागेपछि बाध्य भएर प्रहरीलाई उजुरी दिएको कुरा यहाँ उल्लेख गरिएको छ। उहाँका श्रीमानले विवाह दर्ता नगर्ने र नागरिकता समेत बनाउन अस्वीकार गर्दै आएकोले ज्वाइँको नियत छोरीलाई दुःख दिने मात्र भएको पीडित महिलाका बुवाले बताउनु भयो र उहाँले पीडित महिलाको बुवाले चाहिँ के भन्नु भन्दा छोरीको विवाह दर्ता पनि गरिदिएको रहेछ ज्वाइँले, नागरिकता पनि नबनाइदिएको आफ्नो नामबाट, जसले गर्दा ज्वाइँको चाहिँ नियत ठिक नभएको र आफ्नो छोरीले दुःख पाएको कुरा उहाँको बुवाले बताउनु भयो। कुटपिट सम्बन्धी उजुरी परेकोले यस घटनाका सम्बन्धमा दुवै पक्षसँग बुझ्ने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले चाहिँ के भनेको छ भन्दाखेरि हामी दुवै पक्षसँग सोधखोज गर्छौँ, सुझबुझ यो बुझ्ने काम भइरहेको छ भनेर भने देखियो। यो घटना, यो समाचार सानो एउटा समाचार रहेछ र यो समाचार एउटा प्रतिनिधि समाचार मात्रै, एउटा नमुनाको समाचार मात्रै हो। यस्ता घटनाहरू हाम्रो नेपालको विभिन्न ठाउँमा घटेको हुनसक्छ। विद्यार्थीहरू, तपाईँहरूकै समाजमा पनि यस्तो किसिमको घटनाहरू घटेको हुनसक्छ। तपाईँकै टोल छिमेकीमा पनि यस्तो किसिमको घटना घटेको हुनसक्छ। तपाईँले यस्ता समाचारहरू रेडियो, टेलिभिजन, पत्र पत्रिकामा दिनदिनै सुनेको, पढेको, हेरेको पनि हुनसक्छ। अथवा तपाईँकै घरमै कतै यस्तो किसिमको घटना घटेको त छैन हो। जे होस्, जहाँ गयो घटे पनि यो राम्रो घटना होइन, होइन? यस्तो किसिमको घटना घट्नु दुःखपूर्ण कुरा हो र यो घरेलु हिंसाको एउटा ज्वलन्त उदाहरण हो। यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै तपाईँको किताबमा अर्को एउटा घरेलु हिंसाको समाचार फेरि दिएको छ, यो पनि हेरौँ है त, के रहेछ त। नयाँ पत्रिका काठमाडौँ 2021 भाद्र भनेको छ, नेपालमा 1 वर्षदेखि 14 वर्ष उमेरसम्मका 80% भन्दा धेरै बालबालिका अनुशासनको नाममा हुने हिंसाबाट पीडित हुने गरेका छन्। भन्नाले ससाना बालबालिकाहरूलाई पनि अनुशासनमा राख्ने नियममा चाहिँ उनीहरूलाई पीडा दिएको, हप्काएको, दब्काएको, कुटपिट गरेको कुराहरू अनुसन्धानबाटै देखा परेको छ। यो राम्रो होइन, यसले चाहिँ बालबालिकामा नकारात्मक असर पर्छ भन्ने कुरो यहाँ बताउन खोजेको छ। त्यस्तै गरी नेपाल बहुसूचक सर्वेक्षण 2014 का अनुसार 1 वर्षदेखि 2 वर्षसम्मको उमेरका धेरै शिशुहरूलाई पनि बल प्रयोग गरेर अनुशासनमा राख्ने गरिएको पाइएको छ। यो पनि अनुसन्धानबाटै देखिएको। भन्नाले ससाना नानीहरू, बालबालिकाहरू जुन 1 वर्षदेखि 2 वर्षसम्मको सानो बालबच्चालाई पनि अनुशासनमा राख्ने न्युमा उनीहरूलाई बल प्रयोग गरिएको देखिएको छ। यो पनि राम्रो कुरा होइन। यदि हाम्रो घर परिवारमा यस्तो किसिमको हुने गरेको छ भने हामीले सम्झाउनु बुझाउनुपर्छ है, यो किसिमको काम गर्नु हुँदैन, बालबालिकाको मनस्थितिमा राम्रो असर पर्दैन, यसले झन् समस्या ल्याउँछ भन्ने कुरा हामीले बुझाउनुपर्छ है। यीमध्ये धेरै जस्तो बालबालिकाहरूले आफ्नो अभिभावक वा हेरचाह गर्ने मानिसबाटै यस्ता किसिमका हिंसा सहनु परेको छ। कसैले बालबच्चा हेर्नको लागि, हेरचाह गर्नको लागि कोही मान्छे राखेको छ भने उसले त्यो बालबालिकालाई हिंसा गर्ने गरेको छ। कतिपय ठाउँमा आफ्नै बाबुआमाले पनि छोराछोरीलाई अनुशासनमा राख्ने भनेर बढी बल प्रयोग गरेको देखिन्छ। यो चाहिँ ठिक हुँदैन है। सानो नानी, भर्खर खेल्ने उमेरको नानी, केही सिक्दै गरेको त्यस्तो नानीले चाहिँ त्यो अरू अनुशासनका नियमहरू पालना गर्न सक्दैन, बिस्तारै सिक्दै जान्छ। त्यसैले यस्ता घटना, हिंसाजन्य घटनाले पढाइ पुरा गर्न नसक्ने, व्यवहारजन्य विकृतिहरू र उदासीनता अर्थात् डिप्रेसन जस्ता विभिन्न दीर्घकालीन असरहरू परेको पाइन्छ। त्यसैले बालबच्चाको अध्ययन गर्दा के देखिएको छ भन्दाखेरि यस्ता जो घरेलु हिंसामा परेका छन् त्यस्ता बालबच्चाहरूले चाहिँ आफ्नो पढाइ पुरा गर्न नसक्ने, अनि व्यवहारमा चाहिँ अलि व्यवहार गर्न नसक्ने विकृतिहरू देखिने, अनि उदासीन टोलाएर बस्ने, अनि त्यस्तै गरी डिप्रेसनमा जाने, त्यस्ता किसिमको समस्याहरू भइरहेका छन्। त्यस हुनाले त्यस्तो समस्या बालबालिकालाई सच्याउनको लागि भनेर, नियम अनुशासन सिकाउनको लागि भनेर दबाब दियो, तर त्यसले पछि नराम्रो असर ल्यायो भने परिवारमा त राम्रो भयो त भएन नि, झन् समस्या आयो। त्यसैले आफ्नै बालबच्चाहरूमा त्यस्तो मानसिक समस्या, शारीरिक समस्या आउन दिनुभन्दा अगाडि त उनीहरूलाई मायालु वातावरणमा हामीले हुर्काउनु पऱ्यो नि, होइन? हो, यो कुराहरू विचार गर्नुपर्छ। यसरी बाल्य अवस्थामा हिंसामा परेका बालबालिका वा आफ्नो परिवारका सदस्यहरू हिंसामा परेको देखेका बालबालिकाहरूले वयस्क अवस्थामा अरूमाथि हिंसा गर्ने सम्भावना हुन्छ। जसले बालबच्चालाई त्यसरी हिंसा गरेको देखेको छ जो बालकले, अथवा जो आफै त्यस्तो हिंसामा परेको छ, त्यस्तो बालक चाहिँ पछि गएर आफ्नो परिवारका सदस्यहरूमाथि हिंसा गर्ने अथवा विद्यालयमा साथीभाइहरूलाई हिंसा गर्ने, अलि त्यस्तो किसिमको अलि झगडालु स्वभावको, रिसालु स्वभावको त्यस्तो हुनसक्छ। यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस्ता व्यक्तिहरूबाट भविष्यमा आफ्ना सन्तानमाथि पनि हिंसा गर्ने सम्भावना रहन्छ। जसरी आफ्ना बाबुआमाले अथवा आफ्नो अभिभावकले आफूलाई त्यो हिंसा गरेको छ, त्यस्तै किसिमको हिंसा उसले आफ्ना छोराछोरीमा पनि गर्न सक्छ, जसले गर्दा त यो एक पुस्ताबाट अर्को पुस्तामा त्यस्तो हिंसा सर्ने भयो नि।
होइन? त्यसले गर्दाखेरि बालकको अथवा छोराछोरीको भविष्यमै प्रगतिमा बाधा पर्ने भयो। त्यस हुनाले यस्तो किसिमको हिंसा जन्ने घटना चाहिँ हामीले जानेर अथवा नजानेर गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई केही प्रश्न सोध्छु है त। अब यतिन्जेलसम्म मैले तपाईँहरूलाई बताएको कुराहरू तपाईँहरूलाई कतिको स्मरण भएको छ भन्ने कुरा म बुझ्न चाहन्छु, त्यसैले म केही प्रश्न गर्छु। ल, अब म तपाईँहरूलाई सोध्दैछु, घरेलु हिंसा भनेको के हो? ल विद्यार्थीहरू, मैले अहिले तपाईँहरूलाई घरेलु हिंसा भनेको जे कुरा बताएँ त्यसबाट तपाईँले अवश्य पनि घरेलु हिंसाको बारेमा बुझिसक्नु भएको छ। के हो त घरेलु हिंसा भनेको? सोच्नुभयो? सोच्नुहोस् त, घरेलु हिंसा भनेको के रहेछ? मलाई विश्वास छ अवश्य पनि तपाईँहरूले घरेलु हिंसा भनेको सही उत्तर चाहिँ मनमा नै भनिसक्नुभयो, होइन त? सोचिसक्नुभयो। घरेलु हिंसा भनेको के रहेछ त? आफ्नै घरमा आफ्नै परिवारका सदस्यले के गर्ने त? दबाब दिने, कुटपिट गर्ने, गाली गर्ने, त्यस्तो किसिमको काम गरेको छ भने त्यसलाई हामी हिंसा, घरेलु हिंसा भन्छौँ, होइन त? हो, यो कुरा बुझ्नु पर्यो। त्यस्तै गरी दोस्रो के छ? घरेलु हिंसाका कारण के के होला नि त? के के होला नि त घरेलु हिंसाका कारण? मैले केही कारणहरू तपाईँलाई अलिकति बताइ पनि सकेको छु, बाँकी कारणहरू म पछि बताउला तपाईँहरूलाई। फेरि अलिकति कुराहरू मैले अघि नै बताइसकेको छु। घरेलु हिंसाका कारणहरू के के हुन सक्छन् त, होइन? एउटा त घरेलु हिंसाका कारण परिवारको सदस्य चाहिँ अनुशासनमा बसेन भनेर ससाना बालबालिकालाई अनुशासन सिकाउने नाममा त्यहाँ हिंसा भएको हुनसक्ला, होइन? अर्को कारण तपाईँले सोच्नुभयो होला, विवाहमा दाइजो धेरै नल्याएको न्युमा त्यहाँ पनि महिलामाथि हिंसा भएको होला, होइन? त्यस्तै गरी घरको पैतृक सम्पत्ति बाँडफाँडको क्रममा अंश बन्डाको कुरामा त्यहाँ कुरा नमिलेर एउटाले बढी राख्न खोज्ने, अर्कोले कसैलाई कम दिन खोज्ने, त्यहाँ त्यो कारणले पनि त्यहाँ हिंसा भएको होला, त्यहाँ झैझगडा भएको होला, त्यहाँ कुटपिट भएको होला, होइन? त्यस्तै अब अर्को क्वेसन छ, तपाईँको क्षेत्रमा कुनै न कुनै खालका घरेलु हिंसा भएको वा भइरहेको होला, खोजी गर्नुहोस्। तपाईँलाई मैले अघि नै भनिसकेको छु, तपाईँको समुदायमा, तपाईँको घरमा अथवा तपाईँको इष्टमित्र नातेदार कहीँ कतै यस्तो किसिमको घरेलु हिंसा भएको तपाईँले सुन्नुभएको छ अथवा देख्नुभएको छ अथवा आफै त्यो हिंसामा पर्नुभएको छ भने त्यसको खोजी गर्नुहोस् र तपाईँले यो घरेलु हिंसा हो कि होइन अथवा यो हिंसा यस्तो किसिमको घरेलु हिंसाको समस्याको समाधान कसरी गर्ने भनेर कक्षामा लगेर आफ्ना साथीहरूलाई पनि सुनाउनुहोस् र आफ्नो तपाईँको शिक्षकलाई पनि सुनाउनुहोस् र त्यो हिंसा समाधानको उपाय खोज्नुहोस् है त। ल, अब म तपाईँहरूलाई घरेलु हिंसाको कारणतिर लान चाहन्छु। केही दुई चारवटा कारण त मैले अघि तपाईँहरूलाई बताएँ। अब फेरि म विस्तृत रूपमा घरेलु हिंसा के कारणले गर्दा हुने गर्छ त त्यो कुरा तपाईँहरूलाई बताउँछु। अब घरेलु हिंसा हुने कारण के के हो त? ल विद्यार्थीहरू, तपाईँ अनुमान गर्नुहोस् त, घरेलु हिंसा के कारणले गर्दा हुन्छ? घरेलु हिंसा हुने कारणमा पहिलो कारण के हुनसक्छ? दाइजो हुनसक्छ, हैन? दाइजो हुनसक्छ। त्यस्तै अर्को कारण के हुनसक्छ? पैतृक सम्पत्ति हुनसक्छ। पैतृक सम्पत्ति, पैतृक सम्पत्ति हुनसक्छ। त्यस्तै अर्को कारण के हुनसक्छ? लैङ्गिक विभेद हुनसक्छ। त्यस्तै लागु पदार्थ हुनसक्छ। लागु पदार्थ पनि एउटा घरेलु हिंसाको कारण हुनसक्छ। त्यस्तै गरी दुर्व्यसन पनि यो घरेलु हिंसाको कारण हुनसक्छ। त्यस्तै गरिबी पनि अर्को कारण हुनसक्छ। त्यस्तै गरी अशिक्षा पनि हुनसक्छ। त्यस्तै गरी अवैध सम्बन्ध पनि हुनसक्छ। हेर्नुहोस् त कति छन् कति कारण। अझ अरू थप खोजी गर्न पनि सक्छौँ हामीले, अरू पनि कारण हुन सक्छन्। यी बाहेक अरू कुनै कारणले पनि हाम्रो टोल समाजमा त्यस्ता किसिमका घरेलु हिंसाहरू भइरहेको हुनसक्छ। अब यी कारणहरू हाम्रो समाजमा कतिको देखा परेको छ अथवा यी कारणहरू हाम्रो घर परिवारमा कतिको देखा परेको छ, त्यो कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। हेर्नुहोस् त, दाइजोको नाममा हुने हिंसा आजभोलि के छ त भन्दाखेरि बिहा गरेपछि बुहारीको माइती पक्षले केटा पक्षलाई चाहिँ दाइजो दिनुपर्ने अनि दाइजोको माग गर्ने त्यस्तो किसिमको प्रचलन बढिरहेको छ, जुन कुरा चाहिँ एकदमै नराम्रो हो। अर्काको दाइजो, अर्काको सम्पत्तिमाथि आश गर्ने अनि सम्पत्ति ल्याएन भनेर बुहारीलाई हेला गर्ने अथवा श्रीमतीलाई हेला गर्ने, यो राम्रो काम हो त? अवश्य पनि होइन, हैन। सवारी साधनहरूको माग गर्ने, फर्निचरहरूको माग गर्ने, अनि त्यस्तै गरी टेलिभिजन, मोटरसाइकल, गाडीहरूको माग गर्ने, सुनको माग गर्ने, यो साह्रै नराम्रो प्रचलन बढ्दै गइरहेको छ हाम्रो समाजमा। र यही कारणले गर्दा छोरी बेटीहरूले अथवा बुहारीहरूले चाहिँ के हुनु परेछ भन्दाखेरि पीडा भोग्नु परिरहेको छ र यो दाइजोको नाममा हुने दुर्व्यवहार हो। अब अर्को पैतृक सम्पत्तिको विषयमा हुने दुर्व्यवहार भन्नाले पैतृक सम्पत्ति भनेको बाबुबाजेको जुन सम्पत्ति जुन छ त्यो बाँडफाँड गर्ने क्रममा घर, जग्गा, जमिन के के छ त्यो बाँडफाँड गर्ने क्रममा कसैले बढी राख्न खोज्ने, कसैले कम, कसैलाई कम दिन खोज्ने, कसैले उसलाई पाउँदैनस् भन्ने त्यस्ता कुराहरूले गर्दाखेरि, जस्तो महिलाहरूलाई पैतृक सम्पत्तिमा छोरी चेलीहरूलाई हक हुँदैन भन्ने, हक हुँदैन भने दिन नखोज्ने, र अहिलेको संविधानले चाहिँ महिलाहरूलाई पनि समान हक भनेको छ सम्पत्तिमा, तर त्यस्तो त्यहाँ चाहिँ व्यवहारमा चाहिँ भेदभाव हुन खोज्ने, जसले गर्दा त्यहाँ चाहिँ के हुन्छ त हिंसा हुनसक्छ। त्यसैले यो पैतृक सम्पत्तिको बाँडफाँडको विषयमा, पैतृक सम्पत्ति आफूलाई आफ्नो अधिकारमा राख्ने क्रममा यहाँ चाहिँ विभेद हुने गर्दछ र यहाँ पनि हिंसा हुने गरेको छ। त्यस्तै लैङ्गिक विभेदको कुरा छ। लैङ्गिक विभेद भनेको चाहिँ के त भन्दाखेरि लिङ्गको आधारमा कामको विभेद जुन छ, यहाँ हेर्नुहोस् त, यहाँ मैले तपाईँलाई एउटा तस्बिर देखाइरहेको छु। यो तस्बिरमा एकजना महिलाले कतिवटा काम गर्नुभएको छ, हेर्नुहोस् त। यहाँ सानो काखको बालकलाई पनि ढाडमा बोकिरहनु भएको छ, अर्को अलिकति हुर्किएको बच्चालाई सँगसँगै लिएर हिँड्नु भएको छ, सँगसँगै फेरि बाख्रा चराउन पनि जानुभएको छ। कतिवटा काम हेर्नुहोस् त, एकजना महिलाले कतिवटा काम गरिरहनु भएको छ। र यही यो घरमा त कोही पुरुष सदस्य पनि हुनुहुन्छ होला, र त्यो काम अर्कोले सघाउने होइन कि यो तिमीहरूको काम हो भनेर लिङ्गको आधारमा महिलाले गर्नुपर्छ भनेर त्यसरी कामको बोझ हाम्रो गाउँघरमा अधिकांश चाहिँ गाउँघरमा यस्तो किसिमको महिलालाई कामको बोझ हुन्छ र यो पनि एउटा लैङ्गिक विभेद हो, हैन। यो पनि हामीले बुझ्नु पर्यो। त्यस्तै गरी हेर्नुहोस् त, यहाँ अरू त्यो त्यति मात्रै गरेर नभएर यहाँ दाउराको भारी बोक्ने, घाँसको भारी बोक्ने, सोतरहरूको भारी बोक्ने अथवा अन्य खेतीपातीको कामहरू गर्नेमा महिलाहरू बढी सक्रिय भएको देखिन्छ र यो एक किसिमको लैङ्गिक विभेद हो। त्यसको साथसाथै सँगसँगै घरको पुरुषले पनि बराबरी गरिरहेको छ भनेदेखि त त्यो लैङ्गिक विभेद भन्न भएन, तर पुरुषहरूले चाहिँ काम नगर्ने अनि महिलाहरूलाई मात्रै त्यो काममा खटाइन्छ भने चाहिँ त्यहाँ चाहिँ त्यो के भन्न सक्छौँ हामी भन्दाखेरि त्यो चाहिँ लैङ्गिक विभेद हो भन्न सक्छौँ है। अब त्यस्तै गरी मादक पदार्थ र धुमपानका कुराहरू, जसले चुरोट बिडी जाँड रक्सी खायो नि अनि परिवारमा झैझगडा निम्ताउने, झगडा गर्ने, कुटपिट गर्ने अनि यस्तो किसिमको जुन कामहरू गरेको छ, गर्दछन् भने यसले पनि घर परिवारमा चाहिँ लैङ्गिक विभेद सिर्जना गर्दछ अथवा यो घरेलु हिंसाको सिर्जना गर्दछ। यो घरेलु हिंसा भनेको चाहिँ के होइन त भन्दा राम्रो होइन। त्यस्तै गरी गरिबीको कारणले पनि घरेलु हिंसा हुने गर्छ। हेर्नुहोस् त, यहाँ यो गरिबीको अवस्था यस्तो, बस्ने घर छैन, लाउने कपडा छैन, खानेकुराहरू छैन, अनि त्यहाँ रात दिन झै झगडा अनि समस्या, अभाव, यसले पनि यहाँ यो के हुन्छ त भन्दाखेरि हिंसा सिर्जना गर्दछ। त्यस्तै गरी परिवारका सदस्यहरूको बिचमा अवैध सम्बन्ध भयो भने, त्यस्तै गरी श्रीमान श्रीमतीको बिचमा चाहिँ सम्बन्ध राम्रो भएन भने यहाँ आजकल चाहिँ सम्बन्ध विच्छेदका घटना समेत हुने गरेका छन्। त्यो घरेलु हिंसाका कारणले गर्दा सँगै बस्न नसकेर छुट्टिएको अवस्था पनि छ, हैन। यो पनि एउटा समस्या नै हो। अर्को कारण के त भन्दा दुर्व्यसन। दुर्व्यसन भनेको लागु पदार्थ, जाँड रक्सी, चुरोट बिँडीका कुरा, मादक पदार्थको कुरा त हामीले अघि नै गऱ्यौँ। यहाँ अर्को दुर्व्यसनी, यो लागु पदार्थहरूको प्रयोग गर्ने जुन मानिसहरू छन्, त्यस्तो आदत छ अथवा त्यस्तो शिकार भएका छन्, तिनीहरूले पनि घर परिवारमा परिवारका सदस्यलाई दुःख दिने, चोर्ने, ढाँट्ने, छल्ने, जसले गर्दाखेरि परिवारमै अशान्ति हुने भइराखेको हुन्छ र त्यहाँ परिवारमा चाहिँ यो घरेलु हिंसाको सिर्जना भएको हुन्छ। त्यस्तै गरी अशिक्षा पनि अर्को कारण हो। अशिक्षा भएको कारणले गर्दाखेरि पढे लेखेका र नपढेका मान्छेहरूको बिचमा पढे लेखेको मान्छेले र नपढेका मानिसहरूको कुरा विचार सोचाइ फरक फरक हुन्छ अनि कुराहरू नमिले, कुरा नमिलेपछि त्यहाँ विवाद हुने, विवाद नभएपछि त्यहाँ हिंसा हुन सक्ने त्यस्तो हुन्छ। त्यस हुनाले परिवारका सदस्यहरूमा शिक्षाको सबैलाई पहुँच बनाएर सबैलाई चाहिँ शिक्षा दिने वातावरण बनायो भनेदेखि त्यहाँ त्यो घरेलु हिंसा हुन सक्दैन। अब घरेलु हिंसाको असर के के हुन्छ होला त? यो घरेलु हिंसाका कारणहरू मैले तपाईँहरूलाई बताएँ। अब यसका असरहरू के के हुन्छ त? अब असरहरू हेरौँ है त। घरेलु हिंसाका असर, घरेलु हिंसाको असरहरूमा हेर्ने भने घरेलु हिंसाको कारणले गर्दा व्यक्तिमा तनाव उत्पन्न हुन्छ, मानसिक विचलन हुन्छ, डराउने हुन्छ, निराश हुने हुन्छ। घरेलु हिंसामा परेको मान्छे चाहिँ डराउने, अरूसँग बोल्न हिचकिचाउने, अनि कता कता टोलो हुने, अनि तनावमा परेको, एकदम पीडामा परेको जस्तो किन छटपटाहट हुने, त्यस्तो किसिमको असर देखा पर्छ। त्यस्तै गरी काम गर्ने उत्साह नै नहुने, जोस जाँगर केही पनि नहुने, आलस्य लाग्ने, थकाइ लागे जस्तो हुने, त्यस्तो पनि हुन्छ मान्छेमा। त्यस्तै लागु पदार्थ सेवन गर्न थाल्छ कसैको घरेलु हिंसामा धेरै परिसकेपछि कसै कसैले चाहिँ के गर्छ भन्दाखेरि लागु पदार्थ सेवन गर्न थाल्छ, कसै कसैले आत्महत्या गर्न खोज्छ, जुन गलत निर्णय हो, यस्ता किसिमका कामहरू गर्न खोज्छन्। त्यस हुनाले घरेलु हिंसामा परियो भने अथवा परेको मान्छे छ भने उसले त्यस्ता लागु पदार्थ सेवन गरेर त्यसको सहयोगले साथ लिने अथवा आत्महत्या गर्ने जस्ता गलत कामहरू चाहिँ कहिले पनि गर्नु हुँदैन। हामीले चाहिँ त्यस्तो घरेलु हिंसामा परेका कोही साथीभाइ छन् भने, टोल छिमेकका मान्छेहरू छन् भने यसो उनीहरूलाई चाहिँ के भनेदेखि हामीले सही सही चाहिँ जानकारी दिनुपर्छ अथवा उनीहरूलाई सल्लाह दिनुपर्छ, उसलाई चाहिँ उसको समस्या समाधान गर्नको लागि हामीले प्रयत्न गरिदिनुपर्छ है। पारिवारिक बेमेल हुने तथा पारिवारिक सम्बन्ध टुट्न पनि सक्छ। मैले अघि नै पनि बताएँ तपाईँलाई, जुन परिवारमा घरेलु हिंसा छ भने त्यो परिवारमा परिवारका सदस्यहरूको बिच मेलमिलाप हुँदैन अनि बेमेल हुन्छ, अनि परिवारको सम्बन्ध नै टुट्छ, जसले गर्दा परिवार फुटेर अर्को परिवार बन्ने, श्रीमान श्रीमतीमै सम्बन्ध विच्छेद हुन सक्ने, होइन, परिवार टुक्रिन सक्ने, त्यस्तो किसिमको अवस्था पनि रहन्छ। त्यस्तै गरी परिवारका ज्येष्ठ नागरिक तथा बालबालिकामा पनि नकारात्मक प्रभाव पर्छ। किनभने ज्येष्ठ नागरिक भनेको अब धेरै 60 वर्षभन्दा माथिका नागरिकहरू हुन्छन्। उनीहरूलाई घर परिवारको आफूले सिर्जना गरेको परिवार, आफ्ना छोरा नातिहरूको झै झगडा परेको, छोरा बुहारीहरूको झै झगडा परेको, त्यो सधैँ हेर्नलाई उनीहरूलाई गाह्रो भइरहेको हुन्छ। अनि उनीहरूले मिलाउनु पनि सकिरहेको हुँदैन, किनभने उनीहरूको कुरा त्यतिको सुनाइ पनि हुँदैन। अनि ससाना बालबालिकाहरूलाई पनि त्यो ठुला मान्छेको झै झगडा देखेर उनीहरूलाई पनि एक किसिमको डर त्रास आएको हुन्छ र नकारात्मक प्रभाव परेको हुन्छ, जुन चाहिँ राम्रो होइन है। त्यस्तै गरी घरेलु हिंसाको अर्को असर के हो त भन्दाखेरि सामाजिक कलह सिर्जना हुनसक्छ, समाजमा मान मर्यादा इज्जतमा कमी आउन सक्छ। हेर्नुहोस् त, कुनै परिवारमा त्यहाँ त्यो घरेलु हिंसामा हुर्किएको परिवार छ भने समुदायका सबैलाई थाहा हुन्छ, ए फलानु परिवारमा सधैँ झै झगडा हुन्छ, सधैँ त्यहाँ कुटपिट हुन्छ, सधैँ चाहिँ त्यहाँ रुवाबासी चल्छ भनेर समाजमा उनीहरूको इज्जत मर्यादा पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले घरेलु हिंसा हुन नै दिनु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। घरेलु हिंसाले व्यक्तिलाई शारीरिक तथा मानसिक रूपमा पीडित बनाएको हुन्छ। व्यक्तिलाई शारीरिक पीडा, कुटपिट हुँदाखेरि अङ्गभङ्ग हुने, चोटपटक लाग्ने पनि हुनसक्छ, अनि मानसिक रूपमा पनि पीडित हुन्छन् मान्छेहरू। त्यसै गरी घरेलु हिंसाको कारणले गर्दा व्यक्तिको विकासमा पनि, व्यक्तित्व विकासमा पनि असर पुर्याइरहेको हुन्छ। उसले काम राम्रोसँग गर्न नसक्ने, होइन, पढ्ने भए पढ्न राम्रोसँग नसक्ने, जागिर खाने भए जागिरमा राम्रोसँग गएर काम गर्न नसक्ने, कुनै व्यवसाय गर्ने भए आफ्नो व्यवसायमा राम्रोसँग गर्न नसक्ने, त्यस्तो भइरहेको हुन्छ। किन भन्दा घरेलु हिंसाको असर त्यता परिरहेको हुन्छ। अब यस्तो हो भने यो घरेलु हिंसाको समाधान कसरी गर्ने त? अब यतातिर जानु पऱ्यो है त। ल विद्यार्थीहरू, एकचोटि सोच्नुहोस् त, घरेलु हिंसाको समाधान हामीले कसरी गर्न सक्छौँ होला? के गर्यो भनेदेखि चाहिँ यो घरेलु हिंसाबाट बच्न सकिन्छ, अथवा के गर्यो भने घरेलु हिंसामा परेकाहरूलाई बचाउन सकिन्छ? सोच्नुहोस् त। ल अब म तपाईँहरूलाई घरेलु हिंसाको समस्याको समाधान कसरी गर्ने अथवा कसरी घरेलु हिंसा हुन नदिने त भन्ने बारेमा बताउँदैछु। ध्यानपूर्वक सुन्नुहोस् है त। यो कुरा हामीले जान्नै पर्छ, किनभने हामीले यो कुरा जान्यौँ भने हामीले हाम्रो घर परिवारमा त्यो हिंसाबाट परेका मान्छेलाई बचाउन सक्छौँ, समुदायमा आफ्नो साथीभाइ टोल छिमेकमा त्यो कुराहरू फैलाउन सक्छौँ र यसबाट हिंसाबाट हामी बच्ने र बचाउने कुरा चाहिँ हामीले जान्नुपर्छ। अब घरेलु हिंसाबाट बच्नको लागि चाहिँ चेतना जागरण र सचेतना वृद्धि गर्ने भन्नाले परिवारका सदस्यहरूमा चेतना जागरण र सचेतना दिने, समुदायका मान्छेलाई त्यो दिने, जसले गर्दा चाहिँ घरेलु हिंसा नहोस्। अथवा हामी परिवार मिलेर बस्नुपर्छ, परिवारका कुराहरू एकअर्कामा सबैलाई जानकारी दिनुपर्छ, सबैलाई समेट्नुपर्छ भन्ने कुरा चाहिँ यो यस्तो चेतना चाहिँ दिनुपर्छ। त्यसै गरी परिवारका सबै सदस्यलाई समान व्यवहार गर्ने, कसैलाई यो सानो मान्छे हो यसलाई नभने पनि हुन्छ, यो बुढाबुढीहरू उनीहरूलाई थाहा नदिनुहुन्छ भनेर कतिपय कुरा लुकाउने, खुसुखुसु गर्ने अथवा व्यवस्था गर्ने गऱ्यो भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ विभेद सिर्जना हुन्छ र त्यहाँ त्यसले घरेलु हिंसा निम्त्याउन सक्छ। त्यस हुनाले हामीले जहिले पनि समान व्यवहार गर्नुपर्छ है। त्यस्तै सम्पत्तिमा समान स्वामित्व स्थापित गर्ने, यो घर परिवारको जुन सम्पत्ति छ, पैतृक सम्पत्ति छ, त्यसमा सबैको समान हक अधिकार हुन्छ भन्ने किसिमको त्यो चाहिँ प्रचलन अथवा त्यो किसिमको व्यवस्था, त्यो किसिमको विश्वास चाहिँ परिवारका सदस्यहरूलाई हामीले दिलाउनुपर्छ। परिवारका हरेक व्यक्तिका विचारलाई सम्मान गर्नुपर्छ है। फलानुले भनेको चाहिँ ठिक छैन अथवा उसले केही सल्लाह दिन सक्दैन भन्ने कुराहरू चाहिँ गर्नु हुँदैन। हरेकको सल्लाह चाहिँ महत्त्वपूर्ण हुन्छ र कुनै समस्या पर्यो परिवारमा भने परिवारमा त्यो समस्या समाधान कसरी गर्ने भनेर छलफल गर्नु पर्यो र हरेकले यसो गर्न पाए हुन्थ्यो, यसो गर्दा हुन्छ भनेर सुझावहरू दिन्छन् भने राम्रो सुझावलाई चाहिँ हामीले लिन पनि पर्यो अथवा सम्मान पनि गर्नु पर्यो। यसो गर्यो भने घरेलु हिंसाको समस्या समाधान हुनसक्छ। अब अरू के हुनसक्छ त घरेलु हिंसा समाधानको उपायहरू भन्दाखेरि हामीले चाहिँ समुदायमा, हाम्रो परिवारमा चाहिँ के शिक्षा दिनु पर्यो अथवा के जानकारी गराउनु पर्यो अथवा हामी के कुरामा तयार हुनु पर्यो भन्दाखेरि कुनै पनि कुराको सामूहिक निर्णयबाट काम अगाडि बढाउने। परिवारमा केही काम गरिँदैछ भने परिवारको सामूहिक निर्णयबाट त्यो काम सम्पन्न गर्नु पर्यो हैन। समुदायमा कुनै काम हुँदैछ भने त्यो समुदायको सामूहिक निर्णयबाट गर्नु पर्यो। जस्तो परिवारमा आफ्नो मात्रै निर्णय लाद्ने अथवा मैले भनेको ठिक छ, मैले भनेपछि भइहाल्यो नि, किन अरूलाई सोध्नुपर्छ भन्ने जस्ता कुराहरू गऱ्यो भने त्यहाँ चाहिँ विभेद हुन्छ र विभेद भएपछि त्यहाँ समस्या सिर्जना हुनसक्छ। त्यस्तै गरी सभ्य बन्ने र अनुशासनमा रहने, परिवारको सदस्यहरू आफू सभ्य बन्ने, बोली चाली, लवाई खबाई यी हरेक कुरामा आफू अनुशासनमा बस्ने र अरू परिवारका सबै सदस्यलाई अनुशासनमा राख्न लगाउने त्यो गर्नुपर्छ। भन्नाले परिवारका सबै मान्छेहरू सभ्य हुने र अनुशासनमा बस्ने भयो भने त्यहाँ समस्या रहँदैन। त्यहाँ कसैले कसैलाई हेप्ने, कसैले कसैलाई पीडा दिने, कसैले कसैलाई दुःख दिने भन्ने कुरै हुँदैन। यहाँ त ऊभन्दा म जान्ने, ऊभन्दा म ठुलो, उसको भन्दा आम्दानी मेरो बढी छ भन्ने हिसाबले नै त्यहाँ विभेद भएको हो र त्यहाँ हिंसा भएको हो। त्यसैले परिवारमा त्यस्तो किसिमको सोच राख्यो भने अवश्य पनि त्यहाँ परिवारका कोही न कोही सदस्य हिंसामा परेको हुन्छ। त्यस हुनाले हामीले परिवारमा बसेपछि हामी सभ्य बन्ने र अनुशासनमा रहने बानीको विकास गर्नुपर्छ। यदि हिंसा भयो भने सहनै नसक्ने गरी हिंसा भयो, हिंसाको हद नाग्ने स्थिति भयो अथवा त्यहाँ जाने जाने स्थिति भयो अथवा ठुलो घटना घट्न सक्ने स्थिति भयो भने चाहिँ त्यस्तो अवस्थामा तुरुन्तै प्रहरी चौकी अथवा सम्बन्धित निकायमा खबर गरिहाल्नुपर्छ। यो होइन कि सानोतिनो कुराकानी हुँदा कसैले कसैलाई परिवारका सदस्यले केही भन्दा भन्दा बित्तिकै फेरि पुलिस प्रहरीमा जाने, फेरि त्यहीँ खबर गर्ने, हल्लाखल्ला गर्ने, त्यो पनि त्यति राम्रो होइन है। सानातिना कुराहरू हुन्छ, त्यसलाई बसेर घर परिवारका सदस्यहरू बसेर छलफल गरेर कुराकानी गरेर टुङ्ग्याउन सकिन्छ है। यहाँ फेरि हिंसा भएमा तुरुन्तै प्रहरी चौकीमा जाने भनेको छ, त्यसको अर्थ चाहिँ बुवा आमाले केही भन्नुभयो भने तुरुन्तै प्रहरीमा जाने, श्रीमानले केही भन्यो भने तुरुन्तै प्रहरीमा जाने, श्रीमतीले केही भन्यो भने जाने, त्यस्तो गर्न थाल्न हुँदैन। आफ्नो घरको समस्यालाई घरका परिवार सदस्यहरू मिलेर समाधान गर्ने र अन्तमा केही सिप लागेन, अति भयो र त्यहाँ ठुलै घटना घट्न सक्ने स्थिति भयो, धेरै दबाब भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ प्रहरीमा पनि जानुपर्ने हुन्छ, कानुनमा पनि जानुपर्ने हुन्छ। र हिंसा विरुद्ध एकताबद्ध भएर प्रतिकार गर्ने, त्यहाँ कसैलाई हिंसा भइरहेको छ भने त्यो हिंसाको विरुद्धमा हामीले काम गर्नु पर्यो अथवा हिंसा हुन नदिनेको लागि प्रयत्न गर्नु पर्यो। र यदि यही कुराहरू हामीले चाहिँ अवलम्बन गर्न सक्यौँ भने, यी कुरालाई विशेष ध्यान दिन सक्यौँ भने घरेलु हिंसा हुँदैन र सदाको लागि समाधान हुन्छ। त्यसैले यो कुराहरू चाहिँ हामीले अत्यन्तै सावधानीपूर्वक यी कुराहरू चाहिँ हाम्रो व्यवहारमा लागू गर्नुपर्छ। ल है त, अब म तपाईँहरूलाई केही प्रश्न सोध्छु, तपाईँले के कति जानकारी लिनुभयो, अब मेरो प्रश्नको उत्तर दिने प्रयत्न गर्नुहोला। घरेलु हिंसाका असरहरू बताउनुहोस् भनेको छ। घरेलु हिंसाको असरहरू के के हुनसक्छ त भन्दा तपाईँले अनुमान गरिसक्नुभयो होला। घरेलु हिंसाको चाहिँ व्यक्तिको व्यक्तित्व विकासमा असर पर्छ, पढाइ लेखाइ, शिक्षा दीक्षा, शारीरिक मानसिक सामाजिक हरेक असरहरू पर्छ। घरेलु हिंसामा परेको मान्छे चोकराउने, टोलाउने, केही काम गर्न सक्ने होइन, त्यस्तो हुनसक्छ। त्यस हुनाले यसका असरहरू धेरै छन्, जुन कुरो अघि मैले बताएँ, तपाईँले सम्झिनु भयो। अब घरेलु हिंसा एउटा सामाजिक अपराध हो भनेर यदि भन्ने हो भने यो भनाइलाई कसरी तपाईँ पुष्टि गर्नुहुन्छ? ल सोच्नुहोस् त, घरेलु हिंसा कसरी सामाजिक अपराध हो त भन्दा मानिस एउटा सामाजिक प्राणी हो। त्यो सामाजिक प्राणीले स्वतन्त्र भएर निर्बाध रूपमा बाँच्न पाउने अधिकार कुण्ठित भएको छ भने त्यो सामाजिक अपराध भइहाल्यो नि, होइन? परिवारभित्रै, अरू टाढाको त कुरा नगरौँ, आफ्नै परिवारभित्र का सदस्यले उसलाई दमन गरिरहेको छन्, दुःख दिइरहेको छन्, पीडा दिइरहेको छ भनेदेखि त उसलाई त ऊमाथि ठुलो अपराध भएको अनुभव हुने भइहाल्यो। त्यस हुनाले यो सामाजिक अपराध नै हो यो, किनभने त्यस्तो हिंसामा परेको मान्छेले पनि त्यस्तो किसिमको अपराधका क्रियाकलापहरू गर्न सक्छ, होइन? ऊबाट चाहिँ उसको बाँच्ने, पढ्ने, लेख्ने चाहिँ विकास पनि राम्रोसँग नहुन सक्छ। त्यस हुनाले यस्तो किसिमको काम गर्नु भनेको यो चाहिँ सामाजिक अपराध हो। घरेलु हिंसा विरुद्ध जनचेतना फैलाउने कुनै तीनवटा नारा लेख्नुहोस् भनेको छ। ल अब घरेलु, यदि तपाईँलाई कसैले अब घरेलु हिंसाबाट बच्नको लागि जनचेतना फैलाउनको लागि नारा तयार पार्नुहोस् भन्यो भने तपाईँले नारा बनाउनु पर्यो। ल बनाउनुहोस् त, के के कस्तो नारा बनाउनुहुन्छ होला सोच्नुहोस् त। जस्तो प्ले कार्डमा यसो लिएर घरेलु हिंसा विरुद्धको र्याली निकालेको छ भने त्यहाँ तपाईँले प्ले कार्ड बनाउनु भयो र तपाईँले प्ले कार्डमा, तपाईँको प्ले कार्डमा के लेख्नुहुन्थ्यो होला? ल सोच्नुहोस् त। ल म तपाईँलाई एकछिनपछि यो प्ले कार्डको नमुना पनि तपाईँलाई देखाउँछु। म अब अर्को प्रश्नमा जान्छु है। घरेलु हिंसाको समाधान गर्नका लागि अपनाउन सकिने उपायहरू के के हुन सक्छन् त? अघि हामीले भन्यौँ नि होइन, घरेलु हिंसा समाधान गर्नको लागि अपनाउन सक्ने उपाय भनेको परिवारका सबै सदस्यलाई सम्मान गर्ने, परिवारका सदस्यहरूको पनि सल्लाहहरू लिने, होइन, सामूहिक निर्णय गर्ने, परिवारका एक सदस्यले अर्को सदस्यलाई मान्ने, अनि यस्तो परिवारका सदस्यहरूको बिचमा विभेद नगर्ने, यी कुराहरू मात्रै गर्न सक्यो भने पनि हामीले घरेलु हिंसाबाट बच्न सक्छौँ। यी उपायहरू हुन्। र मैले अघि तपाईँहरूलाई यो नारा प्ले कार्डको नमुना देखाउँछु भनेको थिएँ, अब म त्यतातिर लान्छु है त। ल, घरेलु हिंसा विरुद्ध जनचेतना जगाउने प्ले कार्ड कस्तो हुनसक्छ त भन्दा मानौँ यो दाइजो प्रथाको अन्त्य गरौँ भन्ने जुन एउटा नारा छ, यसलाई हामीले प्ले कार्डमा पनि बनाउन सक्छौँ। हेर्नुहोस् त, ल यसरी है, घरेलु हिंसा गर्नु अपराध हो भनेर बनाउन सक्छौँ। त्यस्तै छोरा र छोरी बराबरी भनेपछि छोरा र छोरीमा विभेद भयो भने त्यहाँ हिंसा हुन्छ, त्यो बराबरी व्यवहार गऱ्यो भने हिंसा भएन, होइन। त्यस्तै गरी दाइजो प्रथाको अन्त्य गरौँ र यस्ता किसिमका प्ले कार्डहरू तपाईँले पनि थुप्रै बनाउन सक्नुहुन्छ। ल त तपाईँले पनि यस्ता किसिमका जनचेतना विरुद्ध के अरे घरेलु हिंसा विरुद्ध जनचेतना जगाउने त्यस्ता प्ले कार्डहरू तयार बनाएर विद्यालयमा लगेर साथीभाइलाई र आफ्नो शिक्षकलाई पनि देखाउनु होला है त। ल त विद्यार्थीहरू, आज मैले तपाईँहरूलाई घरेलु हिंसा भनेको के हो, घरेलु हिंसा के कारणले गर्दा हुन्छ, अनि त्यो घरेलु हिंसाबाट के कस्ता असरहरू पर्छ र अनि घरेलु हिंसालाई सदाको लागि अन्त्य गर्नको लागि हामीले के के उपायहरू अपनाउन सक्छौँ भन्ने बारेमा तपाईँहरूलाई बताएँ। तपाईँहरूले अवश्य पनि अब यो घरेलु हिंसा हुन नदिनको लागि तपाईँले प्रयत्न गर्नुहुनेछ र घरेलु हिंसा आफूले पनि गर्नुहुने छैन र अरूलाई पनि घरेलु हिंसा नगर्नको लागि सुझाव दिनुहुनेछ। हुन्छ त, तपाईँले यतिन्जेलसम्म मलाई साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को कक्षामा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। आजलाई नमस्कार।